नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म चिराइतो गोड्नु जाँदैछु यहाँ तल बस्मीमा र आज खेताला पनि हुनुहुन्छ। हाम्रो गाउँबाट शान्तामा बोजू आइसक्नु भएको छ खेताला र आज हामी दुईजनाले चिराइतो गोड्छौँ र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। डोका चाहिँ यहाँ अब डोका बोकेर जानु पर्यो म चाहिँ काममा। आज चाहिँ चिराइतो गोड्नु जाँदैछु म चाहिँ। चिराइतो गोड्नु भनेको आज चाहिँ पानी पनि पर्ला जस्तो छ, कुहिरो लागिरहेछ डेमाडुमी। हिजोसम्म त घाम लागिरहेको थियो अघि बिहानसम्म जस्तै, अहिले चाहिँ कुहिरो डेमाडुमी लागिरहेछ। हेर्नुहोस् है सबैजनाले, हाम्रो गाउँघर यस्तो छ, कुहिरो लागेर केही देखिँदैन, यस्तो छ कुहिरो लागेर। र हामीले काम गर्ने ठाउँ चाहिँ यहाँ तल पाखामा हो। यो चिराइतो बारमा चाहिँ हामीले घाँस पनि दुई तिनचोटि जस्तै काटिसक्यौँ र अस्ति एकचोटि पनि गोड्यौँ र फेरि पनि घाँस पलाइहाल्यो, झार पलाइहाल्यो, त्यही भएर फेरि गोड्ने बेला भयो र गोड्दैछौँ अहिले पनि हामी। यसलाई चाहिँ गोडिराख्नु पर्ने रहेछ, नत्र त झारले पुरी जाने रहेछ, अनि गोडिराख्नु पर्दो रहेछ, नभए चाहिँ नहुने रहेछ, झारले मरिजाँदो रहेछ। म कुहिरो लागेर केही देखिँदै छैन। आज चाहिँ पानी ठुलो पर्छ कि क्या हो। बोजू चाहिँ यहाँ गोड्दै हुनुहुन्छ। मुमा एक्लै हुनुभयो नि? म चाहिँ अहिले आउँदैछु। यहाँ गोड्दै हुनुहुन्छ हाम्रो बोजूले चाहिँ। म पनि अब गोड्न पर्यो। अघि आइसक्नु भयो नि तपाईँ चाहिँ, म अहिले
अब अघि नै आएको अलिअलि गोड्दैछु बिस्तारै अब।
हाम्रो बोजू यहाँ गोड्दै हुनुहुन्छ। झार चाहिँ यसरी आएको छ अनि यसलाई चाहिँ गोड्नुपर्छ है। यता त खासै बोट बिरुवा पनि छैन नि,
छैन रहेछ हौ।
यो त झार मात्रै छ, घाँस मात्रै। हात दुखिसक्यो होला नि झार उखाल्दा उखाल्दा मात्रै।
हात त दुख्छ नै अब।
यो यस्तो झार पलाउँछ अनि यिनीहरूलाई चाहिँ काट्नुपर्छ। बरक बरक गरेर तान्नुहुन्छ त मैले झार पनि दुई हातले यसरी तान्नुहुन्छ नि, बरक बरक गर्दै।
झार के गर्ने यो
थोरै आउँदैन झार पनि,
नतानी बस्नु पर्ने भन्छ। सुँगुर पनि साथी साह्रो खाएपछि हुन्छ।
अलिक खाने नै खाए जस्तो हुन्छ नि।
अन्त नि मान्छे पनि त्यसो चिङचिङ गरेर नै लुट्टे हुन्छ।
झार चाहिँ यसरी पलाइगएको छ, यसलाई चाहिँ गोड्नुपर्ने। बिरुवाहरू चाहिँ यिनीहरू नै हो, यिनीहरू नै कोही चाहिँ ठुलो ठुलो भएको छ बिरुवा, तर झारभित्र देखिँदैन नै, झारले पुरेर पनि। अब म पनि गोड्नु थाल्छु, यतातिर गोड्नु पर्यो। यहाँबाट झार पलाएर पलाएर
कति धेरै पलायो। सिक्नु लाग्छ। अलैँची गोड्नु त हुँदैन नि, अलैँची बाजुलाले छोडिदिएपछि
अलैँची गोड्दा अनि हुन्छ नि अलैँची बारमा नि।
फिना जस्तो हुन्छ नि त, यस्तो डाँडा लाग्यो। त्यो कहाँ कहाँ ल्यायो भन्दै ढाँटी माथि माथि भने आनन्द बस्छ।
दिन त जे होस् आजभोलि त राम्रै छ हौ, पानी पर्दैन,
असारभन्दा चाहिँ यो साउन चाहिँ राम्रो है। किन
राम्रो दिन छ। बेलुका बेलुका पानी पर्छ है, दिउँसो उक्लिन्छ।
र त नि असार उता गएका झारहरू पनि उता सुँगुर बालेको घाटा लाग्यो, तर
त्यत्रो पाठो मर्दा नि
अन्त लाग्यो नर्किँदै राख्दैन त होइन।
झार त कति धेरै आउँछ आउँछ यो चिराइतो बारमा।
लु यता त झन् मसिनो बिरुवा आएको छ त, अहिले पलाएको है यो।
अहिले पलाएकोले डाँडा कता कता त अहिले झारै उखाल्नु सकिँदैन।
बाक्लो नि
ढुक्कै पलाएको नयाँ ठाउँमा चाहिँ पलाएको कि नभएको ठाउँमा चाहिँ फेरि छैन।
नभएको ठाउँमा चाहिँ छैन नि, भएको ठाउँमा चाहिँ छ नि। मजाले उखाल्नु हुँदैछ त तपाईँले त।
उखाल्नु त कि आफूले नकमाउने
मसिनो झार पनि हो के भन्नु, उखाल्नु चाहिँ यो बाक्लोलाई त।
किनभने उखालिहाल्दछ। बेतको लट्ठीले भन्छ आमाले, अब के सुन्नु बेच्नु भुटेर उनीहरूको खुन्ती टक्क यस्तो उठिन्छ अन्त। त्यो पाप गरे के गर्नु पनि पाप छ।
चिरेटोको बिरुवा पनि झारले झार नै टिपिँदै छैन त, पन्जाले त झारै झार छ नि, उखाल्नै नसकिने झार। कोही चाहिँ हामी चाहिँ चिरेटो यसरी गोड्छौँ, साह्रो नसाह्रो झार पनि, झार नि साह्रो नसाह्रो क्या।
त्यो उता
यो झन् यो मोथे झार भन्छ नि ममा, यो चाहिँ हामीले चाहिँ मोथे झार भन्छौँ।
माथि।
तपाईँहरूले चाहिँ के भन्नुहुन्छ यसलाई? यो चाहिँ उखाल्न साह्रो नसाह्रो रहेछ। यसलाई चाहिँ उखाल्नु साह्रै।
ल डोकोलहरू
ए ए ए फुलीली गयो ढोका।
डोको चाहिँ लगेको
घाँसले लडाइ पठायो नि ओह्रालोमा। हाम्रो चिरेटोको बिरुवा चाहिँ यस्तो छ है। यसले गोड्दै गोड्दै अघि चाहिँ झारभित्र देखिँदै थिएन, अहिले चाहिँ देखिँदैछ।
राम्रो देखिँदैछ ल केटा।
गोरेपछि चाहिँ राम्रो देखिँदैछ नि।
अन्त
पुरो पुरो उखाल्नुहुन्छ त आमाले त, चप्लाले तान्नुहुँदैछ
यस्तो त गर्दा होला कि
मजाले।
घाँस बोकेर लानु पर्यो अलिकति। उठ्दैन। ए यो मसिनो घाँस छ, फरर झरिजाँदैछ। ल अब म चाहिँ खाजा पकाउनु लागेँ घरतिर। खाजा पकाउनु पर्यो। अलिकति भए पनि उकालो छ है, ठाडो न ठाडो। यति घाँसले पनि हैरान पाएँ, पारो असिन पसिन भयो उकालोमा। घाँस त एक निम्ठो छ, यही पनि पो गाह्रो हुँदो रहेछ। घाँस चाहिँ मैले अहिले गएको थलोमा ल्याइ पुऱ्याएँ, अब यही खनाउनु पर्यो। आइट ल ल गाईलाई दिने घाँस, पानी भरेको बदल लु खाऊ। यही घाँस पनि ल्याइसकेँ, अब ल्याइसक्नु पर्यो। डोका। हजुर नमस्ते दाजु। हाम्रो दाजु आइपुग्नु भएछ गाउँबाट।
राम्रो
कहाँबाट दाजु आज छिर्नु भयो?
नमस्कार।
दाजु नमस्ते।
मानव टोलबाट धर नमस्ते, दिवाङको दर्शन नमस्ते।
नमस्ते। लु हाम्रो दाजु आज गाउँबाट हो नि, दाजुले गर्नुहुन्छ नि।
दिवाङले के गर्छ? मैले गर्छु। जुनी जुनी
हो जो हो त,
पढ्न पाठ खर्दै जान्छ, नपाठ पढाउँदै जान्छ।
त्यही त।
दिवाङले के गर्छ?
अनि
उसो जनता पाल्छ कि मलाई पाल्छ?
गाह्रो छ दाजु, गाह्रो छ सबैले पाल्नु नि।
गाह्रो छ खोलेको ए
हजुर
मिलिजुली सरकार भन्दैछ।
मिलिजुली सरकार बनाउनु पर्यो नि।
यसलाई म ढोक्दिनँ,
हो त,
मलाई पाहुना थियो
मिलिजुली सरकार।
खा परेन खोपरा म
आउनुहोस् न हो यता त कुनातिर।
अम्ले त्यसले मलाई भनेको के समाचार अम्ले भनेको अरे भाइलाई
समाचार त हजुर
मलाई किन्दैन निस उठ्यो सबै सब पुगेर एक टाढा खरेन जाइदिनु किन्तु आशीर्वाद
हजुर हस्
खाना धेरै आशा पुगेन
हस् हस्
खुसी मलाई जुन पढ्नु पर्छ, तिम्रो भाउजूले बिहाउनु पर्छ,
हो त हजुर हो त। अब आलु उसिन्नु पर्यो म।
मलाई समाचार पठाउनु पर्छ नि त। तपाईँहरू धेरै गुनासो हुन्छ, जितमा अब छिर्नु पऱ्यो, बाबा भन्नु पऱ्यो, गुनै भन्नु पऱ्यो, जान्छ।
हजुर हजुर
म त त्यही भन्छु, तिम्रो भाउजूले अर्कालाई लिएर उभ्याउँछ भने त
भाउजूले
खुसी मलाई काँची भयो। अब सोधिहाल्नु भयो, उत्तर दिने मेरो मारेको बिहामा गएको तपाईँ त ए होइ पाङ खाने त कहाँ चाहिँ सम्झी पो रहेछ सुरुवातमा।
होइन ल
भर्खर राम्रो जस्तो बडा बिचरा
के दाजु?
टोइलेट
ए
झाडा पिसाब गर्ने कि अनि उनीहरूले ढोटेर आयो खानु
बस्नुहोस् न, आलु उसिन्दैछु, आलु खाएर जानुहोस्, आलु खाएर जानुहोस् न।
परेर बाबा त्यो भूमि सरलाई अलिकति दिन्छ भने त्यो फुक्ट पर्ला।
अनि तलतिर भेट्नुहुन्छ होला भन्नुहोस् न।
कहाँ भेटघाट हुन्छ हौ, नफेर नफेर बोल्छ कि।
अनि उतै जानुहुने होइन?
वडाको पहिले वडा सबै पाङ पुङ लिएर आएछ, खोज्छ त्यता को भर्खर हो भूमि सर ठेङ्गे नबङ्गो म घोचेर उन्डो भोप्टा घोच म ठुङ्सा छ।
बस्नु नि दाजु, आलु खाएर जानुहोस्।
होइन,
होइन नखानु हुने? लु हाम्रो दाजु चाहिँ आलु खाएर जानुहोस् भनेको हिँडी जानुभयो। बस्नु भएको भए नि दाजु।
म भोलिपल्ट आउँछु।
हस् त, गइजानु भयो त, आलु खाएर जानुहोस् भन्दा होइन। खुर्सानी पिस्न पर्यो अब सिलाउटा लिएर। रहेछ यति थोरै मात्रै काट्नु पर्यो। खुर्सानी लाउनु पर्यो, नुन लाउनु पर्यो। त जाऊ कि नुन त धेर हुन्छ भन। हस्, धेरै लाउँछु र म त तितो बनाउँछु पो त। जिम्बो लाउनु पर्यो। मुमा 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 आउनुहोस् है खाजा खानु। पाक्यो आलु पनि नधोइ उसिनेको त। आलु जिम्बुको अचार, यो चाहिँ जिम्बुको अचार हो, आलु जिम्बु पिसेको। बोजू चाहिँ आइसक्नु भएको छ तल मेलोबाट चाहिँ, अहिले चाहिँ धारामा हात धुनु जानुभएको छ। यहाँ पर धारामा हात धुँदै हुनुहुन्छ बोजू चाहिँ। आउनु है मुमा, आलु खानु आउनुहोस् न।
माउ त धेरै त दिएको यिनीहरू नाति पनाति एउटा आँखा पनि फुटाइदिएको थियो कसले लग्यो।
ए अन्त मुमा खानु न आलु, खानु नि, आलु उसिनेको खाजा।
बिरालो मारे पालेपछि मुसा चाहिँ निकै हट्छ है।
चाल चाहिँ सुनिँदैन, आउनु त आउँदो हुन्छ।
आउँछ है।
सुटुक सुटुक हाम्रो कोठातिर आउँदैछ।
पहिलाको भन्दा म चाहिँ आउँदैन जस्तो लाग्यो। पहिला त आमामा यतातिर त यत्रो त मुसा कुदिन्थ्यो। बुटुका नि मुमाले यो ल्याउनु भएको बुटुका यो खानु।
आज घरे खाना है।
खोर्सानी खान्छु म।
कोही छैन बुढारी अब बुढी।
हिजोको हेलो, हिजोको हेलो। मलेसियामा पो होला त, मलेसियामा होला त। के आयो र?
खै अनि पैसा छैन जेठी ल्याएर योभन्दा ठिक
कुन त?
कि उताबाट पठाउने त।